यस भारतको पृष्ठभूमिमा र तपाईँ सबै सुदूरपश्चिमवासीहरूको साथ र सहयोगले आज हामी एउटा पहिलो तीज कार्यक्रम अथवा परिचयात्मक कार्यक्रम, एकअर्कालाई चिन्न जान्ने हामी सुदूरपश्चिमी हौँ र हामी सुदूरपश्चिम हुनुमा गर्व छ भन्नको लागि एउटा आज सानो हामीले तीजको अवसर पारेर कार्यक्रम आयोजना गऱ्यौँ र यसलाई तपाईँहरू सबैले आज धेरै खुसी लाग्छ र गर्वको साथ भन्न मन लाग्छ र हामी सुदूरपश्चिमीले जहाँ भए पनि, जता भए पनि, जुन ठाउँमा भए पनि एकताको लागि र हाम्रो एक हामी आफ्नो समाजको लागि गर्न तत्पर छु भन्ने एउटा उदाहरण भएको छ। यसको लागि म हाम्रो सङ्गठनकै तर्फबाट पुनः पनि हार्दिक स्वागत र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु सम्पूर्ण सुदूरपश्चिमी दाजुभाइहरूलाई। र यसको साथसाथै हामीले यो भारतमा सुदूरपश्चिमेली सेवा समाज स्थापित गर्नको र यसको आफ्नै एउटा लक्ष्य छ र सुदूरपश्चिम सेवा समाजले दैविक किसिमका, हेलो भाइ साहब, ये गडबड हो रहा है, थोड़ा सही करिए यसको। भइपरि आउने अनिश्चित अपरिचित घटनाहरूको सामना गर्न धेरै त हामी नसकुली होइन, रोजगारी गर्ने महिनाको पाउने हामी वर्ग यसो फाल्टु खर्च, कहिले ट्याक्सीमा घुम्ने, यतो कता कति पिक्चर इक्चर हेर्ने 50 रुपियाँ, हामी एउटा सानो सहयोगले ठुलो क्षति हुनबाट कसैलाई बचाउन सक्छौँ र कसैको प्राण बचाउन सक्छौँ। र यस्ता थुप्रै कुराहरू छन् र मभन्दा पछाडि धेरै मित्रहरू हुनुहुन्छ, हाम्रो विशिष्ट अतिथि, प्रमुख अतिथि र गायक कलाकार मित्रहरू हुनुहुन्छ र समय धेरै छोटो छ, त्यसैले म धेरै नभनिकन आगामी दिनहरूमा पनि हजुरको यस्तै साथ र सहयोगको खाँचो छ सुदूरपश्चिमी सेवा समाजलाई र यो साथ र सहयोग निरन्तर रहनेछ भन्ने पूर्ण आशा सहित म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। जय नेपाल।
Thank you.